मैले पनि भनेको तपाईँलाई याद होला, कम्युनिस्टको सरकार आयो भने त रुनु पाउनुहुन्न भनेको थिएँ मैले। वास्तवमा मैले त्यसै भने होइन, तर दुईवटा पार्टी मिलेपछि जनता पनि आयो, सबलाई भोट हालिदिए, के गर्ने? भोट त हाम्रो हातमा छैन नि, तपाईँ पनि हातमा हो नि, जनताले भोट दिएको हो नि। जनता हो मालिक, देशको जनता हो। जनताले हराएपछि हार्छ, के गर्ने? जनताले हरायो, त्यहाँ जनता देशको मालिक हो, जनताको घर दैलोमा जाउँ, जनताको दिल जितौँ। अहिले हामी चुनाव किन जित्दैनौँ? जनता ठुलो हो, मालिक हो देशको। जनताको घर दैलोमा जाउँ, जनताको भोट लिनुपर्छ हामीले। हामी कङ्ग्रेस पार्टी हो, हामी धाँधली गरेर जाने पनि छैनौँ, गर्दैन गर्दैनौँ। हामीले जनताको दिल जितेर भोट दिने हो। त्यसकारण जनता देशको मालिक हो। जनताको भोट हामीले पाउनुपर्छ। तर जनताले दिए के गर्ने? अब दुईवटा पार्टी मिल्यो, जितिहाल्छ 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 जितिहाल्छ। तर समानुपातिमा त बराबर छ नि हाम्रो एमालेको। समानुपातिमा एमाले र हाम्रो बराबर छ। एक सिट कमी छ, एक सिट उसले पनि छ। दुईवटा पार्टी मिल्दाखेरि पनि समानुपात धेरै आउनुपर्छ, आएन त भन्दाखेरि हाम्रो पार्टीको सङ्ख्या घट्यो। तर दुईवटा पार्टी मिलेपछि त मैले प्रचण्डलाई के भनेको, तपाईँ नै प्राइम मिनिस्टर बन्नुहोस् भनेको हो नि, उसले उता गइदिए। मैले भनेकै हो, कम्युनिस्ट कम्युनिस्ट कहाँले मिला मलाई के थाहा, रामजीलाई थाहा भयो, उहाँले भनिदिए भइहाल्यो। म तपाईँ नै बरु प्राइम मिनिस्टर मान्छु भनेको हो मैले, तपाईँ प्राइम मिनिस्टर हुन्छु भन्नुहोस् भनेको हो मैले। अब ओलीलाई प्राइम मिनिस्टर मान्नु गए के गर्ने मैले? ओलीलाई प्राइम मिनिस्टर बल्ल थाहा पायो, ओली प्रचण्डले ल्याएर। उस बेला मैले तपाईँ प्राइम मिनिस्टर हुनुहोस् मलाई चाहिँ भन्नु भन्दाखेरि पनि नगर्ने मान्छे धेरैपल्ट मलाई प्राइम मिनिस्टर खोजे होइन हामीले प्रचण्डलाई, तपाईँलाई थाहा छ नि, खुट्टै नटेक्ने मान्छे। अनि ओलीले लात हानेपछि ठिक्क भएको थियो। वास्तविकता त्यही हो नि। अहिले मैले कहाँ भनिरहेको छु, प्रचण्डले प्राइम मिनिस्टर होस् कि ओली हटाउनु लागिरहेछ, तर सङ्ख्या पुग्नु पऱ्यो नि। म आफू प्राइम मिनिस्टर हुन्छु, आफू प्राइम मिनिस्टर चाहेको पनि छैन मैले, जोसुकै होस् तयार पार्नुहोस् मान्छे, सङ्ख्या पुग्नु पऱ्यो नि। म चाहिँ नि हेर्नुहोस्, यो सङ्ख्यामा नपुग्ने खेलमा छैन। हेर्नुहोस् पार्टीले धन्यवाद, पार्टीबाट पार्टीले मलाई चाहिँ नि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकारबाट पहल गर्ने, गर्ने किन नगर्ने? गर्ने आजै मिटिङ बोलाएको छु मैले, त्यही भएर बोलाउँछ, घरै मिटिङ बोलाएको छु मैले, तपाईँहरूलाई पनि बोलाएको छु, आउनुहोस् न त्यहाँ, तपाईँ भन्नुहोस् कसलाई बनाएर हुन्छ, म तयार छु। म आफै हुनुपर्छ भने पनि छैन मैले, कहाँ भनेको छु। तर कुरा के भनेपछि अहिलेको वास्तविकता त्यही हो।